मध्याह्न टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। महिलाहरूको एकता र समर्पण मार्फत मात्र समाज परिवर्तन सम्भव रहेको उपसभामुख राणाको भनाई, अनुशासित र समर्पित हुनुपर्नेमा जोड।
पूर्व राजालाई राजनीति गर्न मन लागे पार्टी खोल्न प्रचण्डको सुझाव, चुनाव लड्न आग्रह।
लोकतन्त्र र गणतन्त्र ल्याए भन्नेहरूले लुटतन्त्र मचाइरहेका राजेन्द्र लिङ्गदेनको आरोप, देश विशिष्ट स्थितिको बीच अगाडि बढिरहेको उल्लेख।
हरेक क्षेत्रमा महिला र पुरुषको अर्थपूर्ण सहभागिता हुनुपर्ने रन्जु दर्शनाको जोड, राजनीतिमा पुरुषको अर्थपूर्ण सहभागिता खोजिनुपर्ने माग।
र शिक्षा ऐन जारीको माग गर्दै देशभरका शिक्षक आन्दोलनमा काठमाडौँमा बृहत प्रदर्शन। अब समाचार विस्तारमा। उपसभामुख इन्दिरा राणाले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन सम्भव हुने बताएकी छिन्। उनले शनिबार काठमाडौँमा आयोजित 115औं अन्तर्राष्ट्रिय महिला दिवसको मुख्य समारोहलाई सम्बोधन गर्दै यो कुरा बताएकी हुन्। उपसभामुख राणाले ठूला कुरा गरेर भन्दा पनि अनुशासित र समर्पित भएर काम गर्नुपर्नेमा जोड दिइन्। उनले महिलाहरूको एकता र समर्पण समाज परिवर्तनको महत्त्वपूर्ण सूत्र भएको बताउँदै महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन सम्भव रहेको बताइन्।
हामीले ठुलो ठुलो कुरा गर्नुभन्दा पनि हामी अनुशासित हुनुपर्छ। टाइमलाई हामी समात्न सकेनौँ भने हामी कहिले पनि पुग्न सक्दैनौँ। महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता के अरे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यस्तै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेका उहाँहरूलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन।
उनले पुरुष र महिलाको सहकार्य र सहभागिता बिना समाजको रूपान्तरण सम्भव नरहेको उल्लेख गर्दै नारी र पुरुष एक भए मात्रै समाजलाई रूपान्तरण गर्न सकिने बताइन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजालाई राजनीति गर्न मन लागेको भए पार्टी खोल्न सुझाएका छन्। जनताको उदारतालाई कमजोरी सम्झेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्न खोजेको भए पार्टी खोलेर चुनाव लड्न आए हुने उनको तर्क छ। नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत रौतहटमा आइपुगेका अध्यक्ष प्रचण्डले पार्टी खोल्न र चुनाव लड्ने अधिकार संविधानले दिएको, चुनाव जितेर आउन सकिने बताए।
मर्निङ वाक मात्रै नभएर यो एउटा सन्देश स्वास्थ्यको लागि, सबै युवाहरूको लागि, सबै जनताको लागि पनि, र फेरि पार्टीलाई जीवन्त बनाउने एउटा प्रोग्राम जस्तो पनि यो बन्न गएको छ। यो सुगर मिल चल्नुपर्छ, रोजगारीको दृष्टिले पनि, व्यवसायको दृष्टिकोणले पनि, आत्मनिर्भरताको दृष्टिकोणले पनि, रौतहटको लागि, गरुडाको लागि त अझ विशेष अर्थ र महत्त्वको छ। म खालि के भन्न सक्छु भने यो सञ्चालनमा ल्याउन सहजीकरण के कति गर्न सकिन्छ, हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट सहजीकरण हुन्छ। इतिहासको चक्का पछाडि फर्काउन सम्भव छैन। अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो।
फागुन 12 गते झापाको कचन कवलबाट सुरु भएको अभियान झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही हुँदै शुक्रबार साँझ रौतहटबाट प्रवेश गरेको हो। यो अभियानका टोली गैराती गरुडामा नै बास बसेको नेकपा माओवादी केन्द्र रौतहटले जनाएको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देश एउटा विशिष्ट स्थितिको बीच अगाडि बढिरहेको बताएका छन्।
शनिबार पर्सामा आयोजित कार्यक्रममा उनले मुलुकमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा लुटतन्त्र मचाएर बसिरहेको बताएका हुन्। उनले आज देशको जति राजस्व र आम्दानीले कर्मचारीलाई तलब दिन समेत पुग्न नसकेको बताए। उनले कर्मचारीहरूलाई तलब खुवाउनकै लागि विदेशीहरूबाट ऋण लिनु परेको अवस्था रहेको समेत बताए।
दलहरूलाई देश जिम्मा लगाएको, देशको जति राजस्व छ, जति आम्दानी छ, त्यति आम्दानीले देशको कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन र त्यसको लागि विदेशीहरूसँग ऋण लिनुपर्ने अवस्था छ र ऋण लिएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ। 6-8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरब थियो भने अहिले यो संघीयता कार्यान्वयन भएपछि देशको राष्ट्रिय ऋण 26 खरबमा पुगेको छ र त्यो भाग लगायो भने हामी प्रत्येक नेपालीको टाउकोमा झन्डै 1 लाखको हाराहारीमा ऋण छ। यदि हाम्रा युवाहरू दिल्ली, पन्जाब, गुजरात लगायत अरबका भूमिहरूमा खट्न नजानु र त्यहाँबाट कमाएर नपठाउनु हो भने दसैँ तिहार समेत हाम्रो देशमा आउनेवाला छैन। यो परिस्थिति देशमा एकातिर विद्यमान छ भने अर्कोतर्फ यो मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले देशमा अहिलेको सत्तामा रहेकाहरूले शिक्षा, स्वास्थ्य, कृषि सबै ध्वस्त पारिसकेको बताए। उनले सत्तामा बसेकाहरूले देशलाई अगाडि बढाउनुको साटो जात जातमा, धर्म धर्ममा फाइट र काटमार हुने वातावरण सिर्जना गरिरहेको बताए।
विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाले हरेक क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्ने बताएकी छिन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार नेपाल समाजवादी महिला सङ्घले आयोजना गरेको वैकल्पिक राजनीति र महिला नेतृत्व विषयक संवाद कार्यक्रममा बोल्दै उनले राजनीतिमा महिलाको अर्थपूर्ण सहभागिता खोजे पनि पुरुषको अर्थपूर्ण सहभागिता नखोजिने गरेको बताएकी हुन्।
साँच्चीकै बुवा हुनको लागि त उसले त हुर्काइमा पनि आफ्नो केही न केही योगदान दिएको हुनुपर्छ होला। त्यो बच्चालाई चाहिँ एउटा वयस्कसम्म अवस्था पुऱ्याउन्जेलसम्म पनि केही दिनुपर्छ होला भन्ने कुरा चाहिँ यहाँको एडमिनिस्ट्रेसनका धेरै हाकिमज्यूहरूले अहिले पनि बुझ्नुहुन्न। हेर्नु, अहिले पनि संविधानले, कानुनले एकल आमाको नाममा चाहिँ नागरिकता दिन सहज गरियो भनेर समाचारका हेडलाइनहरूमा आउँछ, तर अझै पनि सामाजिक सञ्जालमा, टिकटकमा म एकल भएकै कारणले मेरो बच्चा बच्चीहरूलाई नागरिकता दिन पाइनँ भनेर हार गुहार गर्नुभएकोहरू तमाम हुनुहुन्छ। र म त्यही नागरिकता चाहिँ आफ्नो आमाको नाममा नबनाउन पाए पछाडि जङ्गिएको एकजना छोरी हुँ। हेर्नुहोस्, धन्न धन्न मेरो बुवा जो हुनुहुन्थ्यो, अहिले बुवा हुनुहुन्न, बुवा धन्न असल व्यक्ति हुनुहुँदो रहेछ। कमसेकम मलाई नागरिकता बनाइदिनु भनेर गइसके पछाडि केही पनि नभनिकन सरल रूपले नागरिकता बनाइदिनु भयो। अहिले पनि समाजमा यस्ता बुवाहरू हुनुहुन्छ जसले बच्चा बच्ची त जन्माइदिनु भयो, नागरिकता खोज्दै आयो भनेदेखि म तेरो बुवा होइन, म नागरिकता बनाइदिन्न भनेर चाहिँ पिठ्यौँ फर्काएर हिँड्ने गरेका छन्। अंश माग्छ, सम्पत्ति केही लेनदेन होला भन्ने हिसाबले पिठ्यौँ फर्काएर हिँड्ने गरेको पनि अवस्थामा आमाले एउटा उमेरसम्मसम्म त्यो बच्चालाई सम्हाल्ने, सम्पूर्ण संसार दिने, तर राज्यले नस्वीकार्ने, यो त बहुत गलत हो, यो त गडबडी हो भन्ने मलाई लाग्यो जब मैले त्यो नागरिकता पाएँ। र म धन्यवाद दिन चाहन्छु त्यो प्रशासनलाई। त्यो प्रशासनले त्यस्तो नगरिदिएको भए ममा त्यो ज्वालै लाग्दैन थियो होला। बुवालाई लिएर गएँ, बुवाले नागरिकता बनाइदिनु भयो, सँगसँगै आमाको नागरिकता पनि दिएँ। त्यो आमाको नाम लेखेको ठाउँमा मेरो आमाको नाम आउँछ किन भनेर उसलाई त्यो पनि चित्त बुझेन, उसले काटिदियो कि मेरो आमाको नाम लेखेको ठाउँमा ड्यास लेखेर छोडिदियो।
साथै उनले उद्यमशीलतालाई प्रवर्धन गर्नुपर्ने समेत बताइन्। उनले व्यवसायीहरूलाई चोर हुन् भन्ने नजरले सरकारले जबसम्म हेर्छ तबसम्म व्यवसायीहरूलाई प्रोत्साहन नहुने बताएकी छिन्।
देशभरका शिक्षकहरू फेरि सडक आन्दोलनमा उत्रिएका छन्। आज शनिबार शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म बृहत प्रदर्शन गरेका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा देशैभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भई शिक्षा ऐन जारी गर्न दबाब दिन बृहत आन्दोलन सुरु गरिएको छ। उनीहरू माइतीघर मण्डलाबाट नारा जुलुस गर्दै नयाँ बानेश्वरसम्म पुगेका छन्। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई बाध्य पार्न उनीहरूले आन्दोलन गरेका हुन्। महासंघले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ।
यसअघि 2080मा सरकारसँग भएको सहमति अनुसार शिक्षा ऐन जारी हुनुपर्ने उनीहरूको माग छ।
अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अम्बिका बस्नेत र म अशोक बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।